दक्षिण अमेरिकी देश भेनेजुएलामा बुधबार 40 सेकेन्डकै अन्तरालमा दुई शक्तिशाली भूकम्प, मानवीय क्षति धेरै भएको आशंका। दर्शकहरू, भेनेजुएलामा बुधबार स्थानीय समय अनुसार साँझ 6:04 जाँदा 7.2 रेक्टर स्केलको भूकम्प गएको थियो भने 40 सेकेन्डकै अन्तरालमा अझ शक्तिशाली त्योभन्दा पनि 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। दुवै भूकम्प राजधानी काराकासको पश्चिम क्षेत्रमा केन्द्रित रहेको र देशैभर हल्लाएको जानकारी छ। भूकम्पका कारण कतिजनाको मृत्यु भयो भनेर पुष्टि गर्न नसके पनि बीबीसीका अनुसार 10,000 भन्दा बढी नागरिकको मृत्यु भएको हुन सक्ने 40% अनुमान गरिएको छ। भेनेजुएलाका गृहमन्त्री डियोसडादो काबेलोले केही भवन तथा घरहरू भत्किएको पुष्टि गर्दै नागरिकलाई सावधानी अपनाउन र घर बाहिर बस्न आग्रह गरेका छन्।